बिहिबार ललितपुर महानगरपालिका 15मा रहेको औद्योगिक क्षेत्र स्थित सगरमाथा अक्सिजन नेपाल प्रालीमा विस्फोटन भयो। बिहान लगभग 10:05 बजे अक्सिजन सिलिन्डर भर्ने क्रममा ग्यास लिक भई विस्फोटन भएको हो। विस्फोटनमा परी ब्रिजमोहन महतोको घटनास्थलमै ज्यान गएको हो भने अर्का गम्भीर घाइते भएका भारत घर भई हाल ललितपुर 18मा बस्दै आएका 25 वर्षीय राजकुमार महतोको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको हो। अन्य 6 जना सामान्य घाइते भएका छन्। मृतक ब्रिजमोहन महतोको शरीर क्षतविक्षत भएको प्रहरीले जनाएको छ। ग्यास भरेर सकेपछि बन्द गर्दै गर्दा एउटा सिलिन्डर विस्फोट हुँदा लाइनमा भएका अन्य 11वटा सिलिन्डरहरू एकैसाथ विस्फोट भएको प्रत्यक्षदर्शी कर्मचारीले बताएका छन्।
मैं तो ऐसा है कि सिलेंडर भर रहा था, 11 सिलेंडर का फिलिंग लगा हुआ था, उसमें प्लांट में चल रहा था, 140 केजी प्रेशर हो गया, प्लांट में बंद कर दिया। प्लांट बंद करने के बाद वो लोग सिलेंडर बंद कर रहे थे रिफिलिंग हटाने के लिए भरी सिलेंडर को। उस दरमियान मैं खाना खाने के लिए और रूम के तरफ आया, तब तक वो भरी सिलेंडर को जो बंद कर रहे थे उसी में से एक सिलेंडर धमाका हुआ। एक सिलेंडर धमाका होने की वजह से लाइन में एक साथ में 11 सिलेंडर था, उसमें से सबके सब ब्लास्ट कर गए। उस समय तो हम जब ब्लास्ट हुआ इसके बाद गए तो एक आदमी का तो छोटा-छोटा टुकड़ा हो गया था, एक आदमी थोड़ा सा उसका जल रहा था, तो उसको हम लोग किसी तरह बुझाए और हॉस्पिटल के लिए भेजे।
अलिक के भयो के भयो जस्तो केही यादै छैन, होसै थिएन। अहिले बल्ल अलिअलि होस आउँदैछ, त्यो होसै थिएन क्या, होसै जाँदो रहेछ अब त्यति हो।
हजुरले चाहिँ के के देख्नुभयो यहाँ जुन यो प्रत्यक्ष रूपमा हजुर त हुनुहुन्थ्यो?
त्यो यादै भएन कि यहाँ बाहिर निस्केर बसेर लगिहालेँ एम्बुलेन्समा हालेर।
यो घटनाबाट भएको भौतिक क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल प्रहरीको विपद व्यवस्थापन टिमले सुरुवाती अनुसन्धान गरिरहेको र सुरुवाती अनुसन्धानपछि यसको विस्तृत अनुसन्धान हुने एसपी सिद्धि विक्रम शाहले बताएका छन्।
प्रारम्भिक रूपमा रिफिल गर्ने क्रममा विस्फोट भयो। अब यो रिफिल गर्ने क्रममा विस्फोट हुँदाखेरि कसरी विस्फोट हुँदो रहेछ भन्ने किसिमको अब यो टेक्निकली नै यसलाई अनुसन्धान गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यसमा के के कमजोरी भएर त्यसरी विस्फोट भयो र यसको विस्फोट यत्रो ठुलो क्षति हुँदाखेरि कसरी हुँदो रहेछ, सेक्युरिटी मेजर्सहरू के के थिए भन्ने कुराहरू थप अनुसन्धानबाट खुल्दै जाला। यसमा हामीले गम्भीर रूपमा अनुसन्धान गर्छौँ। जुन मेन रिफिल गर्ने ठाउँमा जहाँनिर विस्फोट भयो त्यहाँनिर उभिएको मान्छेको चाहिँ शरीर टुक्रा टुक्रा भएको छ, त्यसले चाहिँ बाहिरसम्म पनि पुगेको छ। क्षति छिमेकको चाहिँ घरहरूमा पनि सिसाहरू फुटेका छन् र टाढा टाढा टुक्राहरू पुगेका छन्। यो सबै हामी चाहिँ अनुसन्धानबाट अगाडि बढाउँछौँ र यसले गर्दाखेरि अब यसमा के कसरी भयो कसरी भयो भन्ने कुराहरू टेक्निकली कुराहरू समेत अनुसन्धान गर्नुपर्ने हुनाले अब थप खुल्दै जाला।
यस्तै घटनास्थलको निरीक्षणका लागि पुगेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने बताएका छन्। उनले अन्य घाइतेलाई सरकारले उपचार गर्ने पनि प्रतिबद्धता जनाएका छन्। मन्त्री बडुले अक्सिजन भर्ने क्रममा यसरी विस्फोट हुनु सामान्य घटना नभएको भन्दै यसलाई गहन अनुसन्धान गर्ने बताएका छन्। सरकारले यो विषयलाई प्राथमिकतामा राखेर प्राविधिकहरूलाई बोलाएर नै अनुसन्धान गर्ने बताएका छन्।
हामीले सहजै अनुमान लगाउन सक्ने अवस्था त्यति बेला देख्दैन, तर यसको कारण चाहिँ टेक्निकल हो, प्राविधिकै कारण हुनुपर्छ। अब टेक्निकली यस्तो अवस्था भएको अहिलेसम्म सुनिया छैन भन्छन्। यो गजब के भयो भने ग्यासहरू पड्किने, विस्फोट हुने, मान्छे मर्ने त सुनिया थियो, तर अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ, हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। मृतकको परिवारलाई दिने क्षतिपूर्तिको कुरा र घाइतेहरूको उपचारमा हामीले खट्नुपर्ने कुरा हामी लाग्छौँ नै।
के सरकारले निःशुल्क उपचार गर्छ कि के?
त्यो गराउँछौँ, त्यो ठुलो कुरा होइन। उनीहरूलाई निको पार्नुपर्छ र उनीहरूलाई गर्ने सहयोग सरकारले गर्छ।
अरू केही सोच्नु भएको छ अहिले तत्कालै तपाईँहरूले निर्णय गर्नुहोला कि तैपनि मृतक परिवार र जो घाइते हुनुहुन्छ उहाँहरूलाई कसरी गर्ने?
हामी सल्लाह गर्छौँ, उहाँहरूलाई पाउनुपर्ने क्षतिपूर्ति दिलाउँछौँ हामी।
मन्त्री बडुले घाइतेहरू सबैले तत्काल उपचार पाउनुपर्ने र यसबारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्सालको रिपोर्ट।